सबैलाई स्वागत छ साथीहरु आजको मेरो यस नयाँ भिडियोमा। आजको भिडियोमा मैले तपाईहरुलाई लुम्बिनी प्रदेश लोकसेवा आयोगले खुलाएको जुनसुकै तहको लागि पनि अनलाइन फारम कसरी भर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। भिडियो पुरा हेरिदिनु होला, ढिला नगरी भिडियो सुरु गरौँ। मोबाइलबाट भर्ने साथीहरुले यता साइडमा हेर्न सक्नुहुनेछ, मैले जुन सेटिङ अन गरेको छु हजुरले त्यो सेटिङ अन गर्नुहोला। आफ्नो क्रोम ब्राउजर ओपन गरेर ppsc.lumbini.gov.np लेखेर सर्च गरिदिनु होला साथीहरु। अनि तपाईले चाहिँ आफ्नो थ्री डटमा क्लिक गरेर आफ्नो मोबाइललाई डेस्कटप साइडमा इनेबल गर्नुहोला। यस्तो गर्नुभयो भने तपाईले ल्यापटपको र मोबाइलको प्रोसेस एउटै हुनेछ है। हजुरले यता थ्री डटमा क्लिक गरेर यसमा चाहिँ हजुरले यसमा क्लिक गरेर अनलाइन दरखास्त प्रणाली भन्ने छ, यसमा हजुरले क्लिक गर्नुहोला। यसरी गरेपछि हजुरको यो देखाउनेछ। अब तपाईले यता ल्यापटपमा हेर्न सक्नुहुन्छ। ल्यापटपमा हजुरले ppsc.lumbini.gov.np लेखेर हजुरले यसरी सर्च गर्दा बित्तिकै हजुरको वेबसाइट आउनेछ। अनि हजुरले अनलाइन दरखास्त व्यवस्था प्रणाली भनेर भनेको छ, यसमा हजुरले क्लिक गर्नुहोला। मोबाइलमा त्यहाँ गएपछि अब यहाँबाट हजुरको सेम प्रोसेस हुन्छ है। हजुरले अथवा यति लेख्दा पनि हजुरको यो सिधै यहाँ लगइन गर्ने पेज खुलिहाल्छ। हजुरले यहाँ जे लेखेको छ त्यो लेख्नुभयो भने हजुरले सरासर यसमा आइहाल्नुहुन्छ, वेबसाइट जानु पर्दैन है त। यो चाहिँ लगइन गर्ने पेज भइहाल्यो। अब यसमा चाहिँ हजुरले यहाँ हेर्न सक्नुहुनेछ है, तपाईको उम्मेदवारहरूको लागि चाहिँ यहाँ जानकारी देखाएको छ है। यसमा के के गर्ने भनेर सबै कुरा हजुरले यसमा पढ्न सक्नुहुनेछ है। यसमा पासपोर्ट परिवर्तन गरिसकेपछि भनेर सबै कुराहरू लेखेको छ। हजुरले चाहिँ अब यहाँभन्दा पहिला भर्नुभएको थियो भने यहाँ आफ्नो प्रयोगकर्ताको नाम अथवा इमेल आइडी हानेर पासवर्ड हानेर यहाँ लगइन गर्न सक्नुहुनेछ। यदि पहिलाचोटि भर्नुभएको थियो र पासवर्ड भुल्नुभयो भने यसमा पासवर्ड भुल्नुभयो अप्सन छ, यसमा हजुरले क्लिक गरेर आफ्नो इमेल आइडी हान्ने र त्यो इमेल आइडी हानिसकेपछि यो बुझाउनुहोस् भन्ने अप्सन छ, यसमा क्लिक गरेर हजुरले चाहिँ एउटा लिङ्क आउनेछ, त्यो लिङ्कबाट हजुरले चाहिँ आफ्नो पासवर्ड परिवर्तन गर्न सक्नुहुनेछ आफ्नो जिमेलमा। यदि हजुरले अब पहिला भर्नुभएको छैन भने चाहिँ हजुरले चाहिँ दर्ता गर्नुपर्ने हुन्छ। इङ्ग्लिस नेपाली भाषा हजुर जुन भाषा बुझ्नुहुन्छ यहाँ भाषा छनौट गर्न पनि सक्नुहुनेछ। इङ्ग्लिसबाट बुझ्ने साथीहरूले इङ्ग्लिसबाट, नेपालीबाट गर्ने साथीहरूले नेपालीमा। अनि तपाईँले सुरुमा भर्नको लागि दर्ता गर्नुहोस् भन्ने अप्सन छ, हजुरले यसमा क्लिक गर्नुहोला। सिम्पली साथीहरू यसमा क्लिक गरेपछि हजुरले यसमा आफ्नो पहिलो नाम राख्नुपर्ने हुन्छ, अनि तपाईँले आफ्नो बिचको नेम राख्नुपर्ने हुन्छ, अनि तपाईँले थर राख्नुपर्ने हुन्छ साथीहरू। हजुरले यहाँ सरासर राख्न सक्नुहुनेछ, मैले चाहिँ यहाँ राख्दैछु। अनि तपाईँले त्यति गरेपछि तपाईँको स्टार लागेको चिन्ह अनिवार्य भन्ने कुरा चाहिँ हजुरले बुझ्नुहोला है त साथीहरू। अनि प्रयोगकर्ताको नाम भनेको यसमा अरूहरूले नराखेको र एउटा सङ्केतमा यसरी राख्नुहोला, जस्तो कि मैले महेश 10 राखेको छु, हजुरले पनि त्यसरी राख्न सक्नुहुनेछ। अनि आफ्नो यसमा जन्ममिति हजुरले आफ्नो राखिदिनु होला साथीहरू। यसमा चाहिँ आफ्नो जन्ममिति नागरिकता अनुसार जे छ त्यो राख्दा हजुरले यसमा राख्दा हुन्छ है त साथीहरू। यसमा आफ्नो जन्ममिति राखिदिनु होला। यति गरेपछि तपाईँले आफ्नो यहाँ पुरुष हुनुहुन्छ कि महिला हुनुहुन्छ भनेर चुज गर्नुहोला। महिला हुनुहुन्छ भने महिलामा, पुरुष हुनुहुन्छ भने पुरुषमा यसरी चुज गर्नुहोला साथीहरू। अनि यसमा आफ्नो इमेल आइडी जुन प्रयोग गर्नुभएको छ हजुरको अहिले यसमा एउटा पासपोर्ट आउनेछ, त्यसकारण यसमा चाहिँ इमेल आइडी हजुरले आफ्नो प्रयोग गरेको सही इमेल आइडी यसमा हजुरले राख्नुहोला। जस्तो कि मैले इमेल आइडी एउटा राखेको छु, हजुरले चाहिँ यसमा आफूले प्रयोग गर्ने गरेको इमेल आइडी चाहिँ राख्नुहोला। यति गरेपछि तपाईँको मोबाइल नम्बर भन्ने अप्सन छ, मोबाइल नम्बर चाहिँ हजुरले आफ्नो राख्नुहोला, प्रयोग गर्ने गरेको मोबाइल नम्बर चाहिँ राखिदिनुहोला साथीहरू। मैले चाहिँ यो जिमेल आइडी लेख्दैछु। सिम्पली साथीहरू मैले लेखिसकेको छु। अब यति गरेपछि तपाईँले चाहिँ मोबाइल नम्बर लेख्नुहोला साथीहरू आफ्नो। मैले सिम्पली साथीहरू लेख्दैछु, हजुरले चाहिँ यसमा आफ्नो मोबाइल नम्बर लेख्नुहोला। मोबाइल नम्बर लेखिसकेको छु साथीहरू, मैले चाहिँ मोबाइल नम्बर लेखिसकेँ। हजुरले चाहिँ यति मोबाइल नम्बर लेखिसकेपछि हजुरको राष्ट्रिय परिचयको नम्बर भनेको छ, यो चाहिँ पर्दैन, नराखे पनि हुन्छ। अनि यसमा आफ्नो नागरिकता नम्बर, हजुरको नागरिकता नम्बर राख्नुहोला साथीहरू। यसमा चाहिँ स्ल्यास छ भने स्ल्यास दिएर, ड्यास छ भने ड्यास दिएर हजुरले यसमा राख्न सक्नुहुनेछ। मैले सिम्पली राखिसकेको छु। अनि तपाईँले नागरिकता बनाएको जारी जिल्ला कुन ठाउँमा बनाउनु भएको त नागरिकता, त्यो जिल्ला चाहिँ हजुरले यसमा चुज गर्नुहोला साथीहरू। मैले चाहिँ सिम्पली चुज गरेको छु, हजुरले चाहिँ आफ्नो जारी जिल्ला चुज गर्नुहोला। अनि तपाईँको नागरिकताको पछाडि भागमा हुन्छ जारी मिति, नागरिकता जारी मिति कहिले बनाउनु भएको नागरिकता, त्यो मिति चाहिँ हजुरले यसमा राख्नुहोला, चुज गर्नुहोला साथीहरू। अनि यसरी आफ्नो महिना र नागरिकताको गते बनाएको त्यो चाहिँ यसमा राख्नुहोला। यति गरेपछि तपाईँले सबै कुराहरू हजुरले राम्रोसँग हेर्नुहोला, सबै कुराहरू तपाईँले भरेको ठिक छ कि नै हेरेर अनि अन्तिममा तपाईँले बुझाउनुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोला।
यसमा चाहिँ युजर नेम पहिले नै राखिसकेको छ भनेर मेसेज आइसकेको छ साथीहरू। यसमा चाहिँ हजुरले युजर नेम आफ्नो अलि फरक राख्नु होला। यो युजर नेम अर्को व्यक्तिले राखिसकेको छ, त्यसकारण यसलाई फरक राखेर हजुरले यसरी बुझाउनुहोस् गर्नुहोला। यो पनि राखिसकेको छ। अनि मैले चाहिँ यसमा अलि चेन्ज गर्छु। जस्तो मैले चेन्ज गरेँ, 1000 लेखेको छु। ल हेर्न सक्नुहुन्छ, user successfully registration, check your email for password भनेर भनेको छ है। अनि तपाईँको हेर्न सक्नुहुन्छ अब आफ्नो इमेलमा चाहिँ हजुरको पासवर्ड आएको छ, इमेल चाहिँ हजुरले चेक गर्नुहोस् भनेर भनेको छ है। हजुरले चाहिँ आफ्नो इमेल चेक गर्नुहोला। सिम्पली साथीहरू मैले चाहिँ आफ्नो जिमेल चेक गर्दैछु साथीहरू। तपाईँले चाहिँ आफ्नो जिमेल हेर्नुहोला। जिमेलमा पासवर्ड आएको छ भने त्यो पासवर्ड हजुरले राख्नुपर्ने हुन्छ। मैले चाहिँ हेर्दैछु, मेरो जिमेलमा चाहिँ पासवर्ड आएको छैन साथीहरू। त्यसकारण मैले यहाँ हेर्न सक्नुहुन्छ इमेल पाउनु भएन भन्ने अप्सन छ, यसमा हजुरले क्लिक गर्नुहोला। यदि तपाईँको पासवर्ड आएन भने हजुरले चाहिँ यसमा आफ्नो प्रयोगकर्ताको नाम अघि जुन राख्नुभएको थियो त्यो चाहिँ हजुरले यसमा राख्नुहोला। अनि तपाईँले तल इमेल आइडी चाहिँ आफ्नो जुन अघि राख्नुभएको थियो त्यो इमेल आइडी यसमा हजुरले राखिदिनु होला। यो पासवर्ड आएन भने चाहिँ हजुरले यो उपाय गर्न सक्नुहुनेछ। अनि यसमा चाहिँ तपाईँले तल मोबाइल नम्बर अघि जुन राख्नुभएको थियो त्यो मोबाइल नम्बर हजुरले चाहिँ राख्नुहोला। यदि यहाँ हजुरले पहिला राखेको कुरा मिस्टेक गर्नुभयो भने हजुरको चाहिँ यहाँ मान्दैन। सिम्पली साथीहरू मेरो सही भएको कारणले मेरो चाहिँ नयाँ पासवर्ड राख्नुहोस् भनेर राख्ने अप्सन आइसकेको साथीहरू। मैले चाहिँ नयाँ पासवर्ड राख्नेछु। एउटा अक्षर क्यापिटल राख्नुहोला अनि अरू अङ्क 8वटा अङ्क राखेर अनि लेटर पनि राख्नुहोला साथीहरू। अनि त्यस्तो गर्नु पनि मान्छ। अनि जुन पासवर्ड माथि लेख्नुभएको छ तल पनि त्यही पासवर्ड राखेर हजुरले चाहिँ बुझाउनुहोस् भन्ने अप्सन छ, त्यसमा हजुरले क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँले हेर्न सक्नुहुनेछ पासवर्ड सक्सेसफुल्ली चेन्ज भनेर भनेको छ। अब चाहिँ हजुरले लगइन गर्न सक्नुहुनेछ। हजुरको युजर नेम पनि तयार भइसकेको छ, पासवर्ड पनि अहिले भर्खर राखिसकेका छौँ। यदि हजुरको जिमेलमा आएको पासवर्ड छ भने त्यो जिमेलमा आएको पासवर्ड यसमा हजुरले राखिदिनु होला, अथवा मैले अहिले नयाँ राखेको छु, मैले चाहिँ नयाँ हान्ने छु साथीहरू। सिम्पली साथीहरू मैले चाहिँ नयाँ पासवर्ड राखेर यो बुझाउनुहोस् भन्ने अप्सन छ, यसमा हजुरले क्लिक गर्नुहोला। यति गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ भित्र खुलिसकेको छ है। विभिन्न तहको हाम्रो चाहिँ पदहरू भेटिएको छ है। यहाँ हेर्न सक्नुहुन्छ हजुरको यहाँ सबै तहहरूको पदहरू देखिएको छ, कुनमा कति खुलेको छ त्यो पनि देखाएको छ, हेर्न सक्नुहुन्छ। अनि पेज 2 पनि रहेको छ, पेज 2 पनि यहाँ हेर्न सक्नुहुन्छ। यति गरेपछि तपाईँले अब मेरो प्रोफाइल भन्ने अप्सन छ माथि, यसमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ साथीहरू, आफ्नो चाहिँ सबै कुराहरू भर्नको लागि। मैले चाहिँ यसमा क्लिक गर्दैछु साथीहरू, तपाईँले चाहिँ क्लिक गर्नुहोला। यति गरेपछि तपाईँले आफ्नो यसमा नेपालीमा चाहिँ आफ्नो पहिलो नाम राख्नुपर्ने हुन्छ। आफ्नो चाहिँ यसमा हजुरले नेपालीमा राख्नुहोला साथीहरू, मैले चाहिँ सिम्पली राख्दैछु। अनि बिचको नाम यसमा राखिदिनु होला साथीहरू है, बिचको नेम। अनि त्यसपछि तपाईँले चाहिँ उतापट्टि थर भनेर भनेको छ, यसमा चाहिँ आफ्नो थर राख्नुहोला। यति गरेपछि तपाईँले आफ्नो बुबाको नाम नेपालीमा भनेर भनेको छ, आफ्नो बुबाको नाम पहिलो नाम राखेर अनि बिचको नेम राखेर थर राखेर हजुरले यसमा भर्न सक्नुहुनेछ। अनि तपाईँले त्यति गरेपछि तपाईँले चाहिँ आफ्नो आमाको नाम राख्नुपर्ने हुन्छ साथीहरू। हजुरले चाहिँ यसमा आफ्नो आमाको नाम राखेर हजुर चाहिँ अनि बिचको नेम छ भने राख्नुहोला, नत्र परेन। अनि पहिलो नाम र थर चाहिँ राख्नुहोला। यति गरेपछि तपाईँले आफ्नो हजुरबुवा बाजेको नाम चाहिँ हजुरले राख्नुपर्ने हुन्छ साथीहरू। हजुरले चाहिँ आफ्नो बाजेको पहिलो नाम र हजुरले आफ्नो बाजेको थर र बिचको नेम छ भने बिचको नेम पनि राख्न सक्नुहुनेछ। हजुरले चाहिँ राख्नुहोला। सिम्पली साथीहरू मैले चाहिँ राखिदिँदैछु, हजुरले चाहिँ आफ्नो राख्नुहोला। अनि यति गरेपछि तपाईँले आफू विवाहित हुनुहुन्छ भने श्रीमतीको नाम अथवा श्रीमानको नाम हजुरले राख्न सक्नुहुनेछ, हजुरले चाहिँ राखिदिनु होला। यदि हुनुहुन्न भने पर्दैन है त। यति गरेपछि तपाईँले अर्को भन्ने अप्सन छ तल हेर्न सक्नुहुन्छ। अर्को भन्ने अप्सनमा हजुरले सबै राखिसकेपछि हजुरले यसमा हजुरले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुनेछ अर्को हाम्रो भर्ने पेज आउनेछ है। यसमा चाहिँ आफ्नो जात कुन हो, हजुरले आफ्नो जात चुज गर्नुपर्ने हुन्छ। अनि तपाईँले जुन धर्म मान्नुहुन्छ आफ्नो धर्म चुज गर्न सक्नुहुनेछ। मैले सिम्पली साथीहरू यहाँ हेर्दैछु है, जस्तो कि मैले यहाँ भेटाएको छु। हजुरले चाहिँ सबै कुराहरू यहाँ हेर्नुहोला। यदि हजुरले भेटाएको जात छैन भने यहाँ अन्य लेखेर हजुरले चाहिँ आफ्नो जात लेख्न सक्नुहुनेछ। यति गरेपछि तपाईँले धर्म कुन हो त्यो धर्म चाहिँ हजुरले चुज गर्नुहोला। अनि वैवाहिक स्थिति विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ त्यसरी टिक लगाउनुहोला। अनि रोजगारी के हो त्यो हजुरले चुज गर्नुहोला। मातृभाषा चुज गर्नुहोला। अपाङ्ग हुनुहुन्छ कि हुनुहुँदैन, हुनुहुन्छ भने होमा क्लिक गर्नुहोला, नत्र होइन क्लिक गर्नुहोला। यति गरेपछि तपाईँको बाबुको शैक्षिक योग्यता के छ त, कतिसम्म पढ्नुभएको, प्राथमिक मावि भनेर भनेको छ है।
अनि यसमा चाहिँ हजुरले हेर्न सक्नुहुनेछ जुन छ हजुरले यसरी चुज गर्नुहोला। अनि आमाको पनि शैक्षिक योग्यता राख्नुपर्ने हुन्छ, कतिसम्म पढ्नुभएको, प्राथमिक, माध्यमिक, उच्च माध्यमिक भनेर भनेको छ। अनि जतिसम्म पढ्नुभएको त्यसरी हजुरले चुज गर्न सक्नुहुनेछ। मैले चाहिँ सिम्पली चुज गरिदिएको छु, हजुरले चाहिँ यसरी चुज गर्नुहोला। यति गरेपछि तपाईँको के छ, बाबुको पेसा, आमाको पेसा भनेर भनेको छ है। अनि बढी जसो कृषि नै हुन्छ या हाम्रो। अनि यसरी हजुरले आफ्नो चुज गरेर चाहिँ हजुरले चाहिँ राख्न सक्नुहुनेछ। अनि भौगोलिक क्षेत्र हिमाल, पहाड, तराई कुनमा बस्नुहुन्छ यसरी हजुरले टिक लगाउनु होला आफ्नो बसेको क्षेत्र है। अनि त्यति गरेपछि तपाईँले तल हेर्न सक्नुहुनेछ हजुरले चाहिँ समावेशी कागजात कुन छ हजुरको, यदि जनजाति हुनुहुन्छ भने आदिवासी जनजाति, मधेसी हो भने मधेसी, यसरी चुज गरेर हजुरले चाहिँ आफ्नो डकुमेन्ट हाल्नुपर्ने हुन्छ। यो महिलाको लागि पर्दैन है साथीहरू, हजुरले चाहिँ महिला अप्सन चुज गर्नुभयो भने हजुरको चाहिँ भइहाल्छ। जस्तो कि मैले एउटा आदिवासी जनजाति हजुरलाई उदाहरणको लागि हालेर देखाउने छु। यसमा हजुरले जुनमा लाउन चाहनुहुन्छ, हजुर आदिवासी जनजातिमा फर्म भर्न चाहनुहुन्छ भने पनि हजुरले चाहिँ यसमा समावेशी हाल्नुपर्ने हुन्छ। अनि यति गरेपछि तपाईँले ब्राउजमा क्लिक गरेर हजुरले चाहिँ आफ्नो डकुमेन्ट हाल्न सक्नुहुन्छ। जस्तो कि हजुरको समावेशी कागजात छ भने हजुरले चाहिँ यसमा क्लिक गरेर सिम्पली साथीहरू मेरो लोड लिएको छ, हेर्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ एउटा मेरो फोल्डर कता छ, हजुरले चाहिँ यसरी चुज गरेर साइज चाहिँ हजुरले सानो बनाउनु पर्ने हुन्छ। आफ्नो फोटोको जेपिजी साइजलाई चाहिँ हजुरले सानो बनाएर हाल्नुभयो भने मात्र अपलोड हुनेछ, नत्र भने हुने छैन। यसमा बुझाउनुहोस् भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यति गरी तपाईँको हेर्न सक्नुहुन्छ समावेशी कागजात चाहिँ यहाँ अपलोड भइसकेको छ। यदि यहाँ अपलोड हुन मानेन, हजुरको साइज ठुलो भयो भने हजुरले चाहिँ क्रोममा गएर त्यही ब्राउजरमा गएर JPG size less than 200 KB भनेर हजुरले सर्च गर्नुभयो भने हजुरलाई साइज सानो बनाउने हजुरलाई वेबसाइटहरू पाउनेछन्। ती वेबसाइटहरू हजुरले साइज सानो बनाउन सक्नुहुन्छ। जस्तो कि मैले एउटा देखाउने छु, जस्तो कि यसरी लेखेर सर्च गर्नुभयो भने सुरुमै हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हजुरले क्लिक गरेर अनि हजुरले सिलेक्ट इमेज भनेर भनेको छ, यसमा हजुरले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँले साइज चाहिँ आफ्नो सानो बनाउनको लागि हजुरले यहाँ अप्सन पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो फोटो मैले हालेको छु, यसलाई चाहिँ साइज सानो बनाएको छु। अनि तपाईँले यसलाई डाउनलोड गर्नुभयो भने हजुरको साइज सानो हुनेछ र सजिलै गरी त्यसमा अपलोड हुनेछ। यदि हजुरको अपलोड हुन मानेन भने चाहिँ हजुरले चाहिँ यो उपाय अपनाउनु होला। यति गरेपछि तपाईँले यसलाई चाहिँ मैले हटाइदिनेछु, मेरो चाहिँ मिल्दैन, मैले चाहिँ हजुरलाई देखाउन लागि मात्र हो। अनि अर्को भन्ने अप्सन छ तल हेर्न सक्नुहुनेछ, हजुरले चाहिँ अर्कोमा हजुरले क्लिक गर्नुहोला। सिम्पली साथीहरू मैले चाहिँ यसमा क्लिक गरिसकेको छु। यति गरेपछि तपाईँले आफ्नो सम्पर्क विवरण हजुरले चाहिँ यसमा स्थायी ठेगाना हजुरले भर्नुपर्ने हुन्छ। हजुरको प्रदेश छान्नुहोला अनि तपाईँले आफ्नो यसमा जिल्ला छान्नुहोला है हजुरको चाहिँ। अनि तपाईँको यसमा चाहिँ आफ्नो नगरपालिका, गाउँपालिका हजुरको कुन हो यसरी हजुरले चुज गर्न सक्नुहुनेछ। आफ्नो चाहिँ चुज गरेर वडा नम्बर कति हो त्यो वडा नम्बर पनि लेखिदिनु होला आफ्नो। अनि त्यति गरेपछि तपाईँले आफ्नो अनि गाउँ टोलको नाम के भन्छन् हजुरले चाहिँ आफ्नो गाउँ टोलको नाम पनि राखिदिनु पर्ने हुन्छ साथीहरू, यसमा राखिदिनु होला। अनि तपाईँले यति गरेपछि अनि तपाईँले चाहिँ तलपट्टि तपाईँले चाहिँ पत्रचार गर्ने ठेगाना भन्ने अप्सन छ, त्यसमा पनि हजुरले राख्न सक्नुहुनेछ। स्टार त छैन तर पनि हजुरले राख्न सक्नुहुनेछ। स्टार भनेको अनिवार्य राख्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ हजुरले राख्न सक्नुहुन्छ, जस्तो कि प्रचार गर्ने ठेगाना हजुरले आफ्नो राखिदिनु होला। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 5 सुर्खेत राखिदिएको छु है। हजुरले चाहिँ आफ्नो प्रचार गर्ने ठेगाना नजिकको जुन छ हजुरले राख्नुहोला। यति गरेपछि तपाईँले अर्को भन्ने अप्सन छ, हजुरले चाहिँ अर्को भन्ने अप्सनमा हजुरले क्लिक गर्नुहोला। यसमा चाहिँ यति राखिसकेपछि हजुरले चाहिँ अर्को भन्ने अप्सन छ, यसमा हजुरले क्लिक गर्नुहोला। सिम्पली साथीहरू मैले क्लिक गरेको छु। यति गरेपछि तपाईँले आफ्नो शैक्षिक योग्यता हाल्नुपर्ने हुन्छ साथीहरू, आफूले चाहिँ हासिल गरेको शैक्षिक योग्यता हाल्नुपर्ने हुन्छ। हजुरले कृषि पढ्नुभएको भने कृषिको शैक्षिक योग्यता, अनि प्लस टू एनइबीबाट पढ्नुभएको थियो भने नयाँ थप्नुहोस् भन्ने अप्सन छ, यसमा हजुरले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँले यसमा चाहिँ आफ्नो देश कुन देश चुज गर्नुहोला, जस्तो कि मैले नेपाल है, जुन देशमा पढ्नुभएको हजुरले त्यो देश चुज गर्नुहोला। यति गरेपछि तपाईँको विश्वविद्यालय अथवा बोर्डको नाम भनेर भनेको छ, हजुरको कुन बोर्डमा अथवा कुन विश्वविद्यालयमा पढ्नुभएको थियो हजुरले चुज गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ धेरै हजुरको बोर्ड विश्वविद्यालय देखाएको छ, सिटिइभिटी, नेपाल संस्कृत विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, उच्च परिषद, नेपाल शिक्षा बोर्ड भनेर देखाएको छ। अनि हजुर सिटिइभिटीमा पढ्नुभएको भने सिटिइभिटी यसरी चुज गर्नुहोला है। उच्च शिक्षा परिषद भनेको एचएससिबी, एनइबी भन्ने भयो, नेपाल शिक्षा बोर्ड भनेर। अनि हजुरले चाहिँ यसमा हजुरले चुज गर्न सक्नुहुनेछ।
यदि हजुर एचएससीबी या निबीमा पढ्नुभएको थियो भने यदि यसमा हजुरले लेखेको कुनै पनि यसमा हजुरले विश्वविद्यालय अथवा बोर्ड भेटाउनु भएन भने, जस्तो कि मैले अब उच्च शिक्षा परिषद हो, मैले चाहिँ यसमा चुज गर्नेछु साथीहरू। हजुरले चाहिँ यसमा हजुरको हो भने चुज गर्नुहोला, नत्र भने हजुरको सिटिइभिटी भने सिटीमा, भिटीमा अनि नेपाल संस्कृत विश्वविद्यालय यहाँ भएका कुनै पनि अप्सनमा हजुरको विश्वविद्यालय अथवा बोर्ड पर्छ भने हजुरले यसमा चुज गर्नुहोला। मैले चाहिँ यो उच्च शिक्षा परिषद वा नेपाल शिक्षा बोर्ड पर्छ, मैले चाहिँ यसमा चुज गरेँ। अनि यसमा शैक्षिक उपाधि हजुरले यसमा आफ्नो चुज गर्नुहोला। यदि भेटाउनु भएन भने चाहिँ हजुरले अन्य गरेर चाहिँ यसमा हजुरले आफ्नो विश्वविद्यालय अर्थात् बोर्डको नाम लेख्न सक्नुहुनेछ। मेरो चाहिँ भेटिएको छ, त्यस कारण मैले लेखेको छैन, यसरी चुज गरेको छु। अनि शैक्षिक उपाधि हजुरले यहाँ छानिसकेपछि हजुर चाहिँ तल आफ्नो संकाय छान्नुपर्ने हुन्छ साथीहरू। यसमा चाहिँ हजुरले आफ्नो संकाय छान्नुहोला। मानविकी, शिक्षाशास्त्र हैन, इन्जिनियरिङ, विज्ञान, अन्य पनि भनेर भनेको छ, सामान्य चिकित्सा हैन, सबै कुराहरू यहाँ सबै फ्याकल्टीहरूको लागि यहाँ चाहिँ देखाएको छ है। संकाय हजुरको जुन संकाय हो, हजुरले जुन संकाय पढ्नुभएको थियो त्यो संकाय चाहिँ हजुरले यसमा चुज गर्नुहोला। जस्तो कि मैले शिक्षाशास्त्र संकाय चुज गरेको छु है साथीहरू, तपाईँले चाहिँ आफ्नो संकाय चुज गर्नुहोला। अनि हजुरको यहाँ प्रतिशत कति आएको, प्रतिशत हो भने प्रतिशत लेख्नुहोला हैन, कति प्रतिशत भनेर। अनि यदि जिपिए हो भने हजुरले चाहिँ यहाँ कति जिपिए आएको त्यो जिपिए चाहिँ हजुरले यसमा उल्लेख गर्नुहोला साथीहरू। अनि यति गरेपछि तपाईँले त्यो प्रतिशतको श्रेणी फर्स्ट, सेकेन्ड, थर्ड भन्ने डिस्टिङसन भन्ने हुन्छ, हजुरले चाहिँ त्यो लेख्न सक्नुहुनेछ। अथवा ए प्लस बी भन्ने ग्रेड हुन्छ, त्यो ग्रेड चाहिँ हजुरले यसमा लेख्न सक्नुहुनेछ। जस्तो कि 3.10 भनेपछि ए भयो, यसमा चाहिँ सरी बी प्लस हुन्छ, बी प्लस भयो, मैले चाहिँ त्यो लेखिदिएको छु। अनि तपाईँको मूल विषय भनेर भनेको छ, मुख्य विषय कुन लिएर पढ्नुभएको, शिक्षामा कुन विषय लिएर पढ्नुभएको थियो त्यो चाहिँ हजुरले यसमा लेखिदिनु होला साथीहरू। यति गरेपछि तपाईँको शैक्षिक योग्यताको उपाधिको विवरण भनेको छ, यसमा +2 पास लेख्दा पनि भइहाल्छ है साथीहरू, यसमा हजुरले त्यो लेख्दा पनि भइहाल्छ। अनि हजुरले पढेको सरकारी हो कि निजीमा पढ्नुभएको थियो त्यो चाहिँ हजुरले शैक्षिक संस्थाको प्रकार चाहिँ हजुरले छान्नुपर्ने हुन्छ। अनि यति गरेपछि तपाईँले साल, उत्तीर्ण गरेको साल तपाईँको तलपट्टि लेखेको हुन्छ आफ्नो मार्कसिट ट्रान्सक्रिप्टको तलपट्टि, त्यो हेरेर हजुरले चाहिँ यसमा उत्तीर्ण गरेको साल राख्न सक्नुहुनेछ। यति गरेपछि तपाईँले ट्रान्सक्रिप्ट, ग्रेड सिट, मार्कसिट राख्नुपर्ने हुन्छ साथीहरू। पिडिएफ फर्मेटमा हजुरले राख्नुपर्ने हुन्छ। आफ्नो चाहिँ डकुमेन्ट ट्रान्सक्रिप्टलाई यसमा हजुरले अपलोड गर्नुहोला। अनि मैले सिम्पली साथीहरू अपलोड गरिदिँदैछु, हजुरले चाहिँ यसमा आफ्नो ट्रान्सक्रिप्ट अपलोड गर्नुहोला, अर्थात् मार्कसिट छ भने मार्कसिट अपलोड गर्नुहोला। यति गरी चाहिँ तपाईँले यसमा सर्टिफिकेट, आफ्नो सर्टिफिकेट चाहिँ यसमा हजुरले अपलोड गर्नुहोला। चारित्रिक प्रमाणपत्र भनेको छ। यदि हजुर विदेशी संस्थाबाट हजुरले पढ्नुभएको हो भने आफ्नो समकक्षता गरेको डकुमेन्ट यहाँ अपलोड गर्न सक्नुहुनेछ। मैले चाहिँ गरेको छैन साथीहरू। अनि तपाईँले बुझाउनुहोस् भन्ने अप्सन छ, हजुरले चाहिँ त्यो बुझाउनुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोला। अनि यदि हजुरको साइज हजुरले पिडिएफ अपलोड हुन मानेन भने पिडिएफमा हजुरले जेपिजी साइजलाई पिडिएफमा बनाउनु पर्ने हुन्छ। पिडिएफ साइज बनाउन लागि जेपिजी टु पिडिएफ कन्भर्टर लेख्नुभयो भने हजुरले चाहिँ आफ्नो फोटोलाई पिडिएफमा, जेपिजीलाई पिडिएफमा कन्भर्ट गर्न सक्नुहुनेछ। हजुरले चाहिँ यसरी सर्च गर्नुभयो भने यहाँ विभिन्न वेबसाइटहरू आउनेछन्। एउटा वेबसाइटमा हजुर गएर आफ्नो जेपिजी फाइललाई पिडिएफ बनाउन सक्नुहुनेछ। जस्तो कि मैले एउटा वेबसाइट देखाउनेछु हजुरलाई चाहिँ पिडिएफ बनाउने जेपिजीलाई हेर्न सक्नुहुन्छ। यो टपमा चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो कि यहाँ धेरै वेबसाइट छन्, जस्तो कि मैले एउटा वेबसाइट देखाउने छु हजुरलाई, यो हेर्न सक्नुहुन्छ। यो online JPG to PDF converter भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरी चुज इमेज फाइल भनेर भनेको छ, यसमा हजुरले क्लिक गरेर हजुरले चाहिँ आफ्नो डकुमेन्टलाई पिडिएफ बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ क्रिएट पिडिएफ भनेर भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि हजुरले चाहिँ सजिलै गरी यसलाई डाउनलोड गरेर हजुरले चाहिँ अपलोड गर्न सक्नुहुनेछ। पिडिएफमा हजुरको फाइल अपलोड हुनेछ, जेपिजी पिडिएफमा हुनेछ है त। अनि यदि हजुरको पिडिएफ साइज ठुलो भयो भनेर अप्सन आयो भने चाहिँ हजुरले चाहिँ त्यही क्रोममा गएर PDF size less than 200 KB लेखिदिनु भयो भने पिडिएफलाई पनि साइज सानो बनाउन सक्नुहुनेछ। यदि हजुरको पिडिएफ फाइल ठुलो भयो भने चाहिँ हजुरको अपलोड हुन मान्दैन, त्यसकारण हजुरले यसलाई चाहिँ पिडिएफलाई सानो बनाउनु होला। यसरी अनलाइनमा गएर क्रोममा गएर अनि PDF size less than 200 KB लेखिदिनु भयो भने भइहाल्छ। जस्तो कि अब हेर्न सक्नुहुन्छ सिलेक्ट पिडिएफ भनेर भनेको छ, अनि यसले चाहिँ सानो बनाउनेछ पिडिएफलाई। यसरी सिलेक्ट गरेर हजुरले यसलाई डाउनलोड गरेर हजुरले चाहिँ अपलोड गर्न सक्नुहुनेछ साथीहरू। मैले चाहिँ हजुरलाई देखाइदिएको थिएँ, यदि अपलोड हुन मानेन भने चाहिँ हजुरले यस्तो गर्नुहोला। अनि यति गरेपछि तपाईँले अनि यो बुझाउनुहोस्मा क्लिक गरेपछि तपाईँको सजिलै गरी सबै यहाँ अपलोड हुनेछ।
अनि तपाईले यदि यहाँ लेखेको कुरा कुनै बिग्रियो भने हजुरले यहाँ सच्याउन चाहनुहुन्छ भने हजुरले चाहिँ सच्याउन सक्नुहुनेछ। जस्तो कि यहाँ एडिट गर्ने अप्सन छ, यसमा हजुरले क्लिक गर्नुभयो भने हजुरले चाहिँ यसमा सच्याउन सक्नुहुनेछ। अनि हजुरले चाहिँ यो लेखेको कुरा मिस्टेक भयो भने हजुरले यसलाई यसमा क्लिक गरेर हजुरले डिलिट पनि गर्न सक्नुहुनेछ। अनि यसमा अरू शैक्षिक योग्यता पनि राख्छु भन्नु चाहनुहुन्छ भने हजुरले चाहिँ नयाँ थप्नुहोस् भन्ने अप्सन छ, हजुरले यसमा क्लिक गरेर अरू शैक्षिक योग्यता पनि राख्न सक्नुहुनेछ। यसमा हजुरले आफ्नो शैक्षिक योग्यता राख्न सक्नुहुन्छ साथीहरू। अरू चाहिँ हजुरले यसमा अरू पनि शैक्षिक योग्यता राख्न चाहनुहुन्छ भने हजुरले यसमा राख्न सक्नुहुनेछ साथीहरू। मैले चाहिँ राखेको छैन, हजुरले राख्न चाहनुहुन्छ भने यसरी राख्नुहोला। यति गरेपछि तपाईँले अर्को भन्ने अप्सन छ, यसमा हजुरले क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरेपछि तपाईँले आफ्नो तालिम हाल्नुपर्ने हुन्छ। नयाँ थप्नुहोस् भन्ने अप्सन छ, यसमा हजुरले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि आफ्नो हजुरले चाहिँ कुनै तालिम लिनुभएको छ भने हजुरले यसमा आफ्नो तालिम हाल्न सक्नुहुन्छ। तालिम दिने संस्थाको नाम भनेर भनेको छ, यसमा चाहिँ तालिम दिने संस्था कुन हो, संस्थाको यसमा नाम लेखिदिनु होला। अनि तालिमको नाम के हो, तालिमको नाम लेखिदिनु होला। अनि तालिममा कति प्रतिशत आएको छ, अनि तपाईँले अनि श्रेणी कति आएको छ, सबै कुराहरू यहाँ हजुरले राख्नुपर्ने हुन्छ। हजुरले चाहिँ यसमा हजुरले तालिम लिनुभएको छ भने यहाँ भनेको विवरण हजुरले सोधेको विवरण चाहिँ हजुरले यसमा सबै भर्नु होला साथीहरू। अनि तपाईँको तालिमको अवधि कतिदेखि कतिसम्म लिनुभएको थियो हैन, तपाईँले त्यो पनि राख्न सक्नुहुनेछ। अनि तपाईँले तालिम गरेको त्यो कागजात पनि हजुरले यसमा अपलोड गर्न सक्नुहुनेछ। यदि हजुरले तालिम लिनुभएको छ भने चाहिँ हजुरले यसमा हाल्न सक्नुहुनेछ साथीहरू। अनि यहाँ सबै कुराहरू सोधेको छ, हजुरले त्यो अनुसार हजुरले यहाँ भर्नुहोला। यदि तालिमको अवधि यसरी यहाँ चुज गरेर हजुरले यहाँ राख्न सक्नुहुनेछ, तालिमको अवधि कतिदेखि कतिसम्म हजुरले लिनुभएको थियो भनेर। अनि डकुमेन्ट चाहिँ हजुरले तालिमको डकुमेन्ट चाहिँ यसरी ब्राउजमा क्लिक गरेर हजुरले यसरी हाल्न सक्नुहुनेछ। अनि यति गरेपछि हजुरले बुझाउनुहोस् भन्ने अप्सन चाहिँ यसमा क्लिक गर्नुभयो भने हजुरले चाहिँ हाल्न सक्नुहुनेछ। मैले चाहिँ हालेको छैन, हजुरलाई सिकाइदिएको थिएँ मात्र। अनि व्यावसायिक परिषद भन्ने अप्सन चाहिँ यसमा हजुरले जानुभयो भने चाहिँ अर्कोमा क्लिक गरेर नयाँ थप्नुहोस् भन्ने अप्सन चाहिँ यसमा हजुरले क्लिक गर्नुहोला। यदि यहाँ हजुर स्वास्थ्य लाइन हजुरको चिकित्साशास्त्र संकाय हो भने हजुरले यहाँ काउन्सिल हाल्नुपर्ने हुन्छ साथीहरू। काउन्सिल दिने संस्थाको नाम भनेर भनेको छ, हजुरको चाहिँ त्यहाँ काउन्सिलमा लेखेको हुन्छ, हजुरले चाहिँ काउन्सिल दिने संस्थाको नाम लेखिदिनु होला। अनि स्थायी हो कि अस्थायी हो त्यो पनि राखिदिनु होला। अनि तपाईँको दर्ता नम्बर है, दर्ता नम्बर त्यहाँ लेखेको हुन्छ त्यो पनि राखिदिनु होला। अनि तपाईँको जारी मिति अनि नवीकरण मिति भयो नवीकरण मिति, अनि वैधता मिति छ भने वैधता मिति। अनि तपाईँले चाहिँ त्यो जुन काउन्सिल हुन्छ त्यसको अगाडि भाग र तपाईँको पछाडिको भाग चाहिँ हजुरले अपलोड गर्नुपर्ने हुन्छ है साथीहरू। अनि यसलाई चाहिँ हजुरले चाहिँ यदि अपलोड भएन भने हजुरले चाहिँ साइजलाई सानो बनाउन सक्नुहुनेछ। यहाँ भनेको छ जेबी साइजमा हजुरले हाल्नुहोला भनेर भनेको छ, हजुरले चाहिँ जेबी साइजमा यसमा चाहिँ अपलोड गर्न सक्नुहुनेछ। हजुरले काउन्सिल चाहिँ यसमा चाहिँ हजुरले अपलोड गर्नुहोला। अनि यति गरेपछि हजुरले बुझाउनुमा क्लिक गर्नुहोला। मैले चाहिँ यसमा गरेको छैन है। अनि यति गरेपछि तपाईँले अर्को भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा हजुरले कुनै अनुभव लिनुभएको छ भने तपाईँले हेर्न सक्नुहुन्छ, यसमा नयाँ थप्नुहोस्मा क्लिक गरेर यहाँ भनेको सम्पूर्ण विवरणहरू हजुरले भरेर चाहिँ अनुभव लिनुभएको छ भने हजुरले यहाँ भर्न सक्नुहुनेछ। मैले चाहिँ यसमा कुनै पनि भरेको छैन है साथीहरू, तपाईँले चाहिँ अनुभव लिनुभएको छ भने भर्नुहोला। हेर्न सक्नुहुन्छ साथीहरू, यसलाई मैले काटेको छु, हेर्न सक्नुहुन्छ। अनि यहाँ अनुभव सम्बन्धी फारम चाहिएको छ भने यहाँ हजुरले यसमा क्लिक गऱ्यो भने डाउनलोड हुनेछ है साथीहरू। यति गरेपछि तपाईँले अब आफ्नो यहाँ आफ्नो भर्खरै खिचेको पासपोर्ट साइजको फोटो अनि आफ्नो हस्ताक्षर, नागरिकताको अगाडि भाग र पछाडि भाग हजुरले यसमा हाल्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हजुरको फोटो अपलोड गर्नुहोस् भनेर भनेको छ, यसमा चाहिँ आफ्नो फोटो चाहिँ यसमा हजुरले आफ्नो हालिदिनु होला साथीहरू। मैले चाहिँ सिम्पली साथीहरू राखिदिँदैछु, हजुरले चाहिँ आफ्नो यसमा फोटो राखिदिनु होला, भर्खरै खिचेको पासपोर्ट साइजको फोटो अपलोड गर्नु होला साथीहरू। अनि यति गरेपछि तपाईँले यता हस्ताक्षर सिग्नेचर हालिदिनु होला, आफ्नो सिग्नेचर एउटा सेतो पान्नामा सिग्नेचर गरेर चाहिँ हजुरले यसमा सिग्नेचर हाल्नु होला साथीहरू। यति गरेपछि हाम्रो नागरिकताको अगाडि भाग क्रप गरेर अनि फिक्स पार्टलाई मिलाएर राखेर हजुरले यसमा चाहिँ अपलोड गर्न सक्नुहुनेछ। यदि यहाँ हजुरको यो फाइल अपलोड हुन मानेन भने चाहिँ साइजलाई सानो बनाउनु होला है। साइज चाहिँ ठुलो भयो भने चाहिँ अपलोड हुन मान्दैन। साइज सानो बनाउनको लागि मैले अघि नै सिकाइसकेको छु साथीहरू, हजुरले चाहिँ साइज सानो बनाएर हाल्न सक्नुहुनेछ। मैले चाहिँ नागरिकताको अगाडि भाग हेर्दैछु, हेर्न सक्नुहुन्छ यो चाहिँ भयो। मैले चाहिँ यसलाई अपलोड गर्नेछु साथीहरू। अनि तपाईँको हेर्न सक्नुहुन्छ please upload image of both side भनेर भनेको छ, पछाडि पनि हाल्नुहोस् भनेर भनेको छ, हजुरले चाहिँ हाल्नुहोला। सिम्पली साथीहरू मैले हालिसकेको छु। यति हालिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ अपलोड भइसकेको छ। यदि अपलोड भएन भने चाहिँ हजुरले साइज सानो बनाएर अपलोड गर्न सक्नुहुनेछ। अनि यहाँ हजुरले सम्पूर्ण भरेको विवरणहरू देखाउनेछ। हजुरले चाहिँ यसमा चेक गरेर हजुरले चाहिँ अब सबै कुरा भयो भने रिक्त पद भन्ने अप्सन चाहिँ यसमा क्लिक गर्नुहोला। सबै कुराहरू हजुरले हेर्नुहोला, राम्रोसँग हेर्नुहोला भरेको कुराहरू।
अनि यति गरेपछि हजुरले चाहिँ यसमा रिक्त पदमा गएर पेज 1 2 मा जुन पनि विज्ञापन खुलेको छ यहाँ हजुरले देखाउनेछ। जुनसुकै विज्ञापन देखाएको खुलेको छ त्यो सबै कुराहरू यहाँ देखाउनेछ। जस्तो कि अब मैले एउटा पदमा हजुरलाई लाएर देखाउने छु साथीहरू, प्राविधिक सहायक भन्ने पदमा हजुरलाई मैले एउटा उदाहरणको लागि लाएर देखाउने छु। हजुरले चाहिँ जुन पदमा लाउन चाहनुहुन्छ, जुन पदको हजुरले शैक्षिक योग्यता हासिल गर्नुभएको छ त्यो चाहिँ हजुरले लाउन सक्नुहुनेछ। जस्तो कि मैले अब प्राविधिक सहायक लगाएर देखाउने छु। यहाँ हेर्न सक्नुहुन्छ धेरै हजुरको जुन जुन खुलेको छ सबै कुराहरू यहाँ पदहरू देखाएको हुन्छ। यहाँ हजुरले चाहिँ विस्तृत विवरण हेर्नुहोस् भन्ने अप्सन छ, त्यसमा हजुरले क्लिक गर्नुहोला। जुनमा लाउन चाहनुहुन्छ हजुरले चाहिँ त्यसमा राम्रोसँग हेरेर हजुरले चाहिँ क्लिक गर्नुहोला। जस्तो कि मैले प्राविधिक सहायकमा लाउने छु, यसमा चाहिँ खुल्लाबाट मात्रै खुलेको थियो, त्यस कारण त्यति मात्र अप्सन छ 5 जना, त्यस कारण मैले यसमा टिक लाउने छु साथीहरू। अनि तपाईँको न्यूनतम योग्यता हाल्नुभएको छ भने हो मसँग न्यूनतम योग्यता छ भन्नेमा क्लिक गरेर हजुरले चाहिँ आफ्नो संकाय छान्नुहोला। जस्तो कि हजुर कुन संकायको हुनुहुन्छ, हजुरको कृषि होइन, शिक्षाशास्त्र, चिकित्सक, इन्जिनियर कुन हो त्यसरी चुज गर्नुहोला। जस्तो कि मेरो शिक्षाशास्त्र संकायले पाउने हो प्राविधिक सहायक, त्यसकारण मैले शिक्षाशास्त्र संकाय लागेको छु। अनि मुख्य विषय कुन हो त्यो मुख्य विषय हजुरले चुज गर्नुहोला, आफ्नो लेखिदिनु होला साथीहरू। अनि यति गरेपछि तपाईँले अनि यसमा परीक्षा केन्द्र छानेर अनि म पिएससीको नियमहरू स्वीकार्य तयार छु भनेर भनेको छ, यसमा क्लिक गरेर निवेदन दिनुहोस्मा क्लिक गरेर हो निश्चित गर्नुहोस् भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यति गरेपछि ठिक छ भन्ने क्लिक गरिदिनु होला। हजुरको चाहिँ यहाँ फर्म हजुरको लागिसकेको छ। मेरो आवेदनमा जानुभयो भने हजुरको चाहिँ यहाँ फर्म देखाउनेछ। यदि यहाँ अरू पनि अरू अन्य पदमा लाउन चाहनुहुन्छ भने जुनसुकै पदमा पनि हजुरले विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गरेर अनि तपाईँले यसमा कुनमा लाउन चाहनुहुन्छ खुल्ला महिला यसरी चुज गर्न सक्नुहुनेछ। साथीहरू हेर्न सक्नुहुन्छ मेरो चाहिँ आवेदन मैले दिइसकेको छु। अब चाहिँ मैले यहाँ मध्ये आफ्नो नजिकको ब्याङ्क छानेर चाहिँ मैले चाहिँ अनलाइन पेमेन्ट गर्नेछु साथीहरू। जस्तो कि मैले राष्ट्रिय वाणिज्य ब्याङ्क छनौट गर्ने, अर्कोमा क्लिक गर्ने साथीहरू। यसमा हेर्न सक्नुहुन्छ online payment is currently disable, अहिले चाहिँ अनलाइन पेमेन्ट बन्द गरिएको छ भनेर भनेको छ। मैले चाहिँ अफलाइन भुक्तानी गर्नेछु ब्याङ्कमा गएर। अर्कोमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँ क्लिक गर्नुहोस् भनेर भनेको छ। यो भाउचर चाहिँ मैले त्यो ब्याङ्कमा गएर चाहिँ तिर्न सक्नेछु साथीहरू। त्यसकारण चाहिँ यसमा हजुरले भाउचर यहाँ क्लिक गर्नुहोस् भन्ने छ, यसमा क्लिक गरेर हजुरले चाहिँ आफ्नो भाउचर प्राप्त गर्न सक्नुहुन्छ। यो भाउचरलाई प्रिन्ट गरेर हजुरले चाहिँ आफ्नो नजिकको ब्याङ्कमा गएर हजुरले तिर्न सक्नुहुनेछ। साथीहरू हेर्न सक्नुहुनेछ मेरो चाहिँ यसमा भाउचर आएको छ। हजुरले चाहिँ यो भाउचर नजिकको ब्याङ्कमा गएर चाहिँ हजुरले तिर्न सक्नुहुनेछ। यदि हजुरले यो भाउचर ब्याङ्कमा गएर तिर्नुभयो भने हजुरको चाहिँ त्यहाँ हेर्न सक्नुहुनेछ। यसमा चाहिँ हजुरले यो पेड एप्लिकेसन भन्ने अप्सन छ, यसमा हजुरले यहाँ हजुरको तिरिसकेको भन्ने अप्सन आउनेछ र तपाईँको केही समयपछि तपाईँको यो हाम्रो फर्मको मिति भइसकेपछि पछि हाम्रो फर्म एप्रुभ हुनेछ। साथीहरू भिडियो यही थियो, एउटा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने मैले हालेका हरेक भिडियोहरू तपाईँहरूमा।